हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु भरुवा खुर्सानीको पकौडा। मैले यहाँ आलु उसिन्नको लागि पानी उमाल्न राखेको छु। आलुलाई बोक्रा फालेर सानो सानो टुक्रामा काटेर उसिन्न राखेँ। आलु पाक्न थालिसकेको छ। छुरी फोर्क गाडेर हेर्दाखेरि सजिलै गड्यो भने आलु पाकिसक्यो भन्ने बुझौँ। उसिनेको आलुलाई झिकेर मैले एउटा बलमा राखेँ। आलुलाई म्यासर वा फोर्कले पनि थिचेर म्यास गर्न सकिन्छ। मैले यहाँ एउटा बलमा 1 कप बेसन लिएको छु। 1/4 चम्चा मैले यहाँ राखेँ नुन। पानी राखेर बेसनको बाक्लो घोल बनाउनु पर्छ। भरुवा खुर्सानी बनाउनको लागि आलुको मिक्सचर तयार गरौँ। मैले एउटा प्यानमा 3 चम्चा तेल तताउन राखेँ। 1/4 चम्चा मैले यहाँ राखेँ कालो तोरी, 1/4 चम्चा कलौँजी, 1/4 चम्चा हिङ, आधा चम्चा खाने सौँफ, लसुन र अदुवालाई कोरेर लिएको छु। 1 चम्चा लसुन र 1 चम्चा अदुवा मैले यहाँ राखेँ। चलाउँदै राम्रोसँग मिक्स गरौँ। आधा चम्चा चिली फ्लेक्स मैले यहाँ राखेँ। फेरि राम्रोसँग चलाइदिउँ। एउटा प्याजलाई मसिनो गरी काटेर राखेँ। अब चलाउँदै प्याजलाई पाक्न दिउँ। आधा चम्चा बेसार राखेर एकपटक फेरि राम्रोसँग चलाइदिउँ। आधा चम्चा धनियाँ पाउडर राखेर फेरि एकछिन चलाइदिउँ। अब अघि नै म्यास गरिराखेको आलुलाई पनि यहाँ राखिदिउँ। 100 ग्राम पनिरलाई कोरेर मैले यहाँ राखेँ। मैले यहाँ राखेँ हरियो धनियाँ। स्वादअनुसार मैले यहाँ राखेँ नुन। अब यसलाई राम्रोसँग चलाइदिउँ। राम्रोसँग मिक्स हुने गरी चलाउनु पर्छ। अब यो मिक्सचर तयार भइसक्यो। खुर्सानीमा आलुको मिक्सचर राख्नको लागि मैले खुर्सानीलाई बीचबाट चिरेको छु। मिक्सचर राख्न सुरु गरौँ। खुर्सानी चिरेको ठाउँबाट मिक्सचर राख्दै जाउँ र औँलाले धकेल्दै खुर्सानी टम्म हुने गरी मिक्सचर राखौँ। एक एक गरी सबै खुर्सानीमा मिक्सचर भरौँ। मैले एउटा प्यानमा तेल तताउन राखेको छु। अब हामी पकौडा बनाउन थाल्छौँ। बेसनको घोल अलि बाक्लो हुनुपर्छ। पातलो भयो भने खुर्सानीमा टाँसिँदैन, खुर्सानी चिल्लो हुन्छ। त्यसैले यस्तो बाक्लो घोल बनाउनु पर्छ। मिक्सचर भरिसकेको खुर्सानीलाई बेसनको घोलमा डुबाएर बेसनको घोलले राम्रोसँग लपेट्नुपर्छ र तातो तातो तेलमा राखेर तार्नुपर्छ।
एकतर्फबाट पाकिसकेपछि अर्कोतर्फ फर्काउनु पर्छ। दुवैतर्फबाट पाकिसकेपछि भरुवा खुर्सानीको पकोडा तयार हुन्छ। भरुवा खुर्सानीको पकोडा तयार भइसकेको छ। जाडोमा तातो तातो पकोडाको स्वादै बेग्लै हुन्छ। हजुरहरूलाई मेरो यो भरुवा खुर्सानी पकोडाको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, धन्यवाद।